समस्या पहिल्याउँदै र समाधान गर्दै आज यो समयसम्म यो एप आइपुगेको छ। म यहाँहरू सबैबाट उक्त एपको सफलताको लागि सुरुमै मैले शुभकामना स्वरूप तालीको अपेक्षा गरेँ।
हामी हाइलाइट हो नि त।
र हामी आफ्नै सिनेमाघरका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हामी सम्झिन चाहन्छौँ सागर खरेलजी, जसको भिजन आज यो ठाउँसम्म आइपुगेको छ। उहाँ हाल संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ, सिइओ हुनुहुन्छ सिनेमाघर एपका। उहाँलाई हामीले यहीँदेखि सम्झन चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। अध्यक्ष खगेन्द्र लामिछानेज्यूलाई म अगाडि बढाउन चाहन्छु। टाइम लामो छैन, एकदमै सर्टकटमा हामी गर्छौँ। हामी खास आज यो खुसियालीमा, यो रिलिजमा सँगसँगै भेटौँ, खाजा सम्पूर्ण अन्य चलचित्रहरू र सामग्रीहरू पनि हेर्न सकिन्छ। र अहिले सिस्टम अपग्रेड गरेर अझै सहज बनाइएको छ। यसअगाडि हामीले कबड्डी 4 रिलिज गरेका थियौँ। यसै गरी पत्रकार सम्मेलन गरेर अत्यन्तै राम्रो सफलता प्राप्त गरेको छ। आइरहेका छौँ। सोही नेपाली पात्रोमा मार्फत पनि अब सिनेमाघर एपमा छिरेर चलचित्रहरू हेर्न सक्छ। अथवा जानकारीतर्फ अगाडि बढ्छु। मन्तव्य भनेर फेरि यो भाषणबाजी होइन, खालि आज जानकारी मात्रै हो। सबैभन्दा पहिले म सिनेमाघर एपका चिफ टेक्निकल अफिसर
र हामीलाई अलिकति प्रब्लम हुने तिथि अनुसारको आफ्नो क्यालेन्डर बनाउन त्यस्तो समस्या हुन्छ। सो यो एपले चाहिँ तपाईँहरूलाई यसमा सब हेल्प गर्छ होइन। सो अब यति भन्दै गर्दा पनि अब यो मात्र नभइकन हामीले मिडियामा पनि अलिकति के गर्नु मिल्छ भनेर चाहिँ समाचारहरू पनि इन्क्लुड गरेका छौँ। हामीसँग लगभग 100वटा सिनेमाघरमा जोडिएको जस्तै गरेर नेपाली पात्रोमा पनि सिनेमाघर जोडिएको भर्खर सुनाइसक्नु भएको छ। सो यो जानकारी दिनु पाउँदा चाहिँ हामी अलि उत्साहित नै छौँ होइन।
फेरि लास्टमा फेरि उभ्याउन सक्छौँ। अहिले हस्, धन्यवाद। हार्दिक धन्यवाद। तपाईँहरूलाई केही जिज्ञासा भयो भने पछि खगेन्द्र सरले तपाईँहरूको जवाफ पनि दिनुहुनेछ। उहाँले नेपाली पात्रोको प्रसङ्ग उठाइसक्नुभयो। म
त्यहाँ खाली हो। खोइ को चाहिँ यो खाली हो र? हो।
र हाम्रो प्लानिङमै छ, प्लानिङमा छ र हामी सायद छिट्टै नै अब आफू पनि फिल्म मेकर भयो, हामीसित कन्टेन्ट हुन्छ। अब मेरो फ्रेन्ड फिल्म मेकरहरू छ, साथीहरू, जस्तै रामबाबुजीको कबड्डी रिलिज भयो, यहाँबाट अहिले महापुरुष रिलिज भयो, सबै मेरो आफ्नो सर्कलको हो, मेरो सिनेमा हो भन्छु म आफ्नो पनि होइन। त्यसकारण चाहिँ त्यो अलिकति बेनिफिट चाहिँ मलाई हुन्छ पर्सनल्ली, त्यसले गर्दाखेरि चाहिँ। तर हामी त्यो भनेर मात्रै सधैँ एउटा कुरामा अड्किन मिल्दैन। हामी चाहिँ आफ्नो प्लानिङमा फिचर फिल्म पनि सिरिजहरू, कमेडी सोजहरूको प्लानिङमा चाहिँ छौँ हामी। अब छिटै नै हामी निकट भविष्यमै हामी आफ्नो ओरिजिनल कन्टेन्टहरू बनाउँछौँ। सबैको प्रेस मिट अब हाम्रो त प्लानिङ के छ भने 15 डेजमा फिल्म, हरेक 15 डेजमा फिल्म रिलिज गर्ने प्लानिङमा छौँ। केही महिनापछि हामी त्यो काम सुरु गर्छौँ। तर हरेक फिल्मको प्रेस मिट गर्न अलिकति गाह्रो हुन्छ हेर्नुहोस् होइन। अब त्यो अलिकति अलि भाइब्रेन्ट हुने खालको मुभीहरूलाई चाहिँ प्रेस मिट गर्ने, तर अर्को जुन मार्केटिङको मेकानिजम छ हाम्रो आफ्नो इन्टरनल, अब त्यो विभिन्न सोजहरूमा चाहिँ त्यसको त्यो प्रमोसन हुने, फेसबुक अब सोसियल मिडियाबाट बुस्ट हुने कुराहरूदेखि लिएर एक्टर एक्ट्रेसहरूलाई चाहिँ रिक्वेस्ट गरेर गराउने कुराहरू सबै मुभीको हामीले त्यत्तिकै चासो दिएर गर्छौँ, किनभने हाम्रो लागि त्यो मुभीहरू बराबरै हुन् होइन। तर अब विशेष विशेष मुभीहरूलाई चाहिँ हामीले अलिकति प्रेस मिट गरेर पनि गरौँ, एउटा चाहिँ डिजिटल रिलिजको पनि एउटा सिस्टम बस्दै जाओस्, ताकि हलमा रिलिज हुँदाखेरि हेर्न छुट्नुभएका मान्छेहरूलाई चाहिँ थाहा होस् भन्ने हिसाबले चाहिँ हामीले यस्तो गर्नु लागेको। त्यस्तो ग्रेड त हामी छुट्याउँदैनौँ, तर सिनेमा हेर्छ, टिम छ, तर त्यो टिममा म छैन। तर उनीहरूले चाहिँ आफूले हेरेर मात्रै यो रिलिज गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ छनौट गर्छ। त्यो चाहिँ किनभने फेरि त्यो क्वालिटीको कुरा त हुन्छ नै होइन, त्यो अफकोर्स किनभने त्यो एप्लिकेसनमै त्यो गडबड हुन्छ फेरि होइन। त्यसले गर्दाखेरि त्यो क्वालिटी कन्ट्रोल त हामीले गर्नुपर्ने नै हुन्छ, त्यसको मेकानिजम छुट्टै नै छ। पुनर्जन्म होइन, यो जन्मेपछि मरेको चाहिँ छैन, त्यही भएर पुनर्जन्म चाहिँ अलि भन्नु मिल्दैन, तर त्यसले धेरै राम्रो गर्यो। त्यसले चाहिँ तपाईँलाई अलिकति मान्छेहरूमा चाहिँ धेरै मान्छेहरूमा ए सिनेमाघर भन्ने एप्लिकेसन रहेछ जहाँ मुभी हेर्न पाइन्छ भन्ने कुरा चाहिँ धेरै ठुलो मासमा चाहिँ जानकारी दियो। मरिसकेको भए त बिउतायो भन्नु, मरेको अलिअलि सास त थियो।
खासमा त्यो।
तर पक्कै पनि तपाईँको कुरा सत्य हो, तर मैले डेली चाहिँ बिजनेस हेर्दैन, मैले थाहै हुँदैन मलाई। अनि तर अब एकदमै राम्रो युट्युबमा रिलिज गर्दा कबड्डीको जति पैसा आउँथ्यो त्यसको चाहिँ सातौँ आठौँ दसौँ गुणा पैसा बढी आयो एप्लिकेसनबाट, यति चाहिँ बुझ्नुहोस् होइन। अब त्यतिको फिगर चाहिँ मैले अड्कल काटेर भन्न सक्छु, तर त्यसको एक्चुअल फिगर मलाई थाहा छैन। मैले पनि सोध्नुपर्छ, हेर्नुपर्छ, उता अमेरिकामा हुनुहुन्छ हाम्रो सिइओ, त्यस कारण चाहिँ उहाँलाई सोध्नुपर्ने हुन्छ होला। त्यो भइ पनि सकेको छ। जस्तै हामीले मनोज पण्डितजीको एक भन्ने सिनेमा एप्लिकेसनमा मात्रै रिलिज गर्नुभएको थियो उहाँले, हाम्रो एपमा रिलिज भएको थियो। त्यस्तो अब अहिले चाहिँ कस्तो भने अहिले तत्काललाई त्यो धेरै सम्भावना कम छ धेरै मुभीहरू त्यसरी रिलिज हुने, तर फ्युचरमा केही वर्ष पछाडिसम्म चाहिँ जसरी एप्लिकेसनको युजरहरू एकदमै बढेर यसको बिजनेस बढ्न थालेपछि चाहिँ ए ल एपमा मात्रै रिलिज गऱ्यो भने पनि सेक्योर हुनसक्छ भन्ने खालको अलिकति इन्डी टाइपको मुभीहरू रिलिज गर्ने स्थिति चाहिँ पक्कै पनि बन्छ भन्ने लाग्छ मलाई।
गौरी बहिनीले कपाल काट्दाखेरि उहाँ पनि महापुरुष जस्तै देखिरहेको थियो। मैले अघि के छ गौरी भाइ भनेर भनेको। अनि आज जुन यो मेरो लागि युट्युब चाहिँ एकदमै हाम्रो फ्रेन्डली भइसकेको छ। हाम्रा फिल्महरू हामीले बनाएका कुराहरू धेरै युट्युबमा राखेका छौँ हामीले, त्यसैले पनि हामीलाई बचाएको छ वास्तवमा, नत्र बिर्सिसक्थ्यो मान्छेले। त्यो प्लेटफर्म नभएको भए हामीलाई रेगुलर हामी धेरै प्रोग्राम पनि गर्दैनौँ, तर त्यो चिजले हामीलाई बचाइदिरहेको छ। र यो डिजिटल मार्केट भनेको कस्तो हुँदैछ भनेदेखि अस्ति नै कोभिडको बेलामा हाम्रो महसंसारको युट्युब झन्डै 5 लाख मान्छेले हेर्नुहुन्थ्यो दिनको, भनेपछि त्यत्रो ठुलो मार्केट रहेछ। र मैले एउटा त्यो कोभिडको बेलामा एक दुईवटा स्कुलमा चाहिँ अनलाइन क्लास पनि लिएको थिएँ मैले। अनि त्यो सानो सानो बच्चाहरूले 8 वर्ष 10 वर्षको बच्चाहरूले हामीलाई चिन्नु हुँदैन कि जस्तो लागेको थियो, तर चाहिँ उहाँहरूले सँग मलाई चिनेको छ भन्दाखेरि हरिबहादुर भनिहाल्नु। अनि ल एकछिन आफू हरिबहादुर भइसकेपछि म पनि हरिबहादुर बन्छु, म पनि हरिबहादुर बन्छु भनेर सबै मान्छे बच्चाहरू हरिबहादुर हुँदो रहेछ त्यहाँ। र मैले के बोल्नै परेन, उनीहरूले धेरै बोले। भनेपछि डिजिटल मार्केट त्यति फराकिलो भइसकेको छ। र अब यो सिनेमाघर चाहिँ अब यसको अनुभव चाहिँ हाम्रो जात्रा टिमले, महापुरुष टिमले पहिले नै लिइसक्नु भएको रहेछ। र खगेन्द्र भाइको नेतृत्वमा अब जुन सागर भाइको पनि कुरा सुन्यौँ र उहाँहरूको नेतृत्वमा उहाँहरूले यो नेपाली चलचित्र उद्योगको लागि एउटा हाम्रो लागि एउटा वरदान नै साबित हुनसक्छ। यो भइ पनि रहेको रहेछ। जस्तो कबड्डी चलचित्रको भ्युवरसिपको क्र्यासै हुने भ्युवरसिप आयो भनेपछि त अब महापुरुषको पनि क्र्यास हुने हुन त त्यसमा क्र्यास नहुने 4-5वटा इन्जिन थपेको छ केटाहरूले। अब त्यो कारणले गर्दाखेरि हाम्रो पनि एउटा अर्को नयाँ प्लेटफर्म हाम्रो लागि जन्माइदिनु भयो। त्यसको लागि तपाईँहरूलाई सिनेमाघर टिमलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छौँ। र मैले चाहिँ बुझेँ अघि सागर भाइले भन्नुभएको कुरा चाहिँ जुन मान्छेले कसरी हेर्ने भन्ने मान्छेलाई धेरै कन्फ्युजन हुन्छ। साधारण मान्छेले पनि जसको घरमा युट्युब चलाइदिने मान्छे अनि कम्प्युटरमा डाउनलोड गरिदिने मान्छे पनि नहुन सक्छन् सबैको घरमा, उहाँहरूलाई पनि आफैले गर्न सक्ने एउटा विधि हुन्छ नि, त्यो चिज चाहिँ एकदमै हामीले घोकाउनुपर्छ। यो पहिले उहाँहरूलाई कण्ठै बनाइदिनुपर्छ कि यो बरु कुन माध्यमबाट हो, हामी सबैले हाम्रो फेसबुकबाट सेयर गरेर यो माध्यमबाट यसरी हेर्न सकिन्छ भनेर चाहिँ त्यो पहिले त्यसलाई कण्ठ नबनाइकन एकदमै कमन हुन गाह्रो छ। त्यस कारणले त्यो प्रविधिलाई चाहिँ एकदमै हामीले फ्रेन्डली बनाउनुपर्छ र सबैले चलाउन सक्ने बनाइदिन सक्यौँ भनेदेखि मान्छेले चाहिँ पक्कै पनि अब सिनेमा घरबाट धेरैजनाले धेरैवटा चलचित्र हेर्न पाउनुहुनेछ र नेपाली चलचित्रले त्यसबाट धेरै ठुलो रेभिन्यू पाउन सक्ने सम्भावना पनि बढेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। आज हामी यो सँगै प्लेटफर्ममा बस्नु पायौँ। हाम्रो राधाराम पौडेल, गौरी भाइ,
नरेश काका।
अरुण भाइ र सबै यहाँ जति बस्नु भएको छन् सबैलाई धन्यवाद र आदरणीय पत्रकार भाइ बहिनीहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। हस्, धन्यवाद।
जात्रा फ्रीमा देखाएको। अनि मैले त्यहाँ स्ट्याटस लेखेको थिएँ, ल है तपाईँले हेर्न छुटाउनु भएकाहरूले सित्तैमा हेर्न पाउनुहुन्छ भनेर लेखेको थिएँ। अनि कमेन्ट चाहिँ नेटको पैसा चाहिँ तेरो बाउले तिर्छ भनेर लेखेको।
सित्तैमा कसरी हो भनेर त्यस्तो बेलादेखि, अनि त्यो बेलादेखि म सागरसँग अनुभवको रूपमा यो यस्तो आरो अवरो सबै देखिरहेको छु। अरू नयाँहरू जो आउनुभयो एकदमै यसको यति धेरै समस्या रहेछ। इभन हामी आफैले पनि एउटा केही खोलौँ भनेर हामी ब्याक भएको, यो गाह्रो, एकदमै गाह्रो छ, किनभने अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ भने टेक्निकल्ली यति धेरै गाह्रो हुन्छ कि त्यो बेला पनि हामीहरूले अब टेक्निकल्ली अमेरिका बसेर हेरेर हुनुहुन्थ्यो त्यो बेला टिममा, अब यता क्र्यास हुँदाखेरि उता राति हुने, यता राति हुँदा उता दिन हुने, अनि यति धेरै बिहेभियर राम्रो थिएन कि युट्युबमा सित्तैमा हेर्न पाउँछ भन्ने भइरहेको फिल्म यसरी अब एप्समा तिर्न पर्दाखेरि अलिकति त्यो मान्छेहरूलाई भनौँ न बानी बनिसकेको थिएन। तर अहिले चाहिँ अहिले आएर हेर्दाखेरि एकदमै यस्तो राम्रो अवस्था बनिसकेको छ कि मैले सुनेअनुसार आधा करोडभन्दा कटिसकेको छ भन्ने सुनेको थिएँ हाम्रो कबड्डीको पनि। यो चाहिँ हाम्रो लागि के हो भने सुखद कुरा हो। उहाँहरूले यसरी टेक्निकल्ली एकदमै आफ्नो अहिलेसम्म नाफा नभए पनि टिकाइदिइराख्नु भएको छ। पसल हो हाम्रो, हाम्रो सम्पूर्ण फिल्म मेकरहरूको सामान बेच्ने ठाउँ हो। त्यस कारणले हामीले सबै मिलेर यो चिजलाई कसरी टिकाउन सकिन्छ, कसरी हामीले अझै सिनेमा मार्फतबाट अरू रेभेन्यूहरू जेनेरेट गर्न सकिन्छ भन्नको लागि चाहिँ यस्ता एप्सहरू अझै धेरै आउनुपर्छ, भएकाहरू अझै टिक्नुपर्छ, बिक्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले पनि आज हामीले यसरी प्रिमियर चाहिँ मिलेर गरौँ त, यो हाम्रै भनौँ न फिल्म इन्डस्ट्रीको लागि फाइदाको कुरा हो भनेर आज एउटा यसरी कार्यक्रम राख्यौँ। उहाँहरूले यसरी फिल्मलाई प्रिमियर गर्नको लागि तदारुकता देखाउनु भयो। आगामी दिनहरूमा पनि बन्ने फिल्महरू चाहिँ हामीहरूले यसरी नै सिनेमाघर मार्फतबाट, अब सुरु सुरुमा पहिला सिनेमाघर भनिन्थ्यो, त्यहाँपछि मल भन्न थाल्यो, हल भन्न थाल्यो, त्यहाँपछि मल भन्न थाल्यो, अब सिनेमाघर फेरि दोहोरिएर घर घरमा सिनेमा भएर सिनेमाघर। अब यो चाहिँ साँच्चीकै सिनेमाघर चाहिँ यो भयो। अब पहिलाको अहिलेको हलहरू चाहिँ सिनेमा मल भन्ने भयो, अब घर चाहिँ सिनेमाघर, घर घरमा एकजनाले किनेर पाँचजनाले हेर्न मिल्छ। एकदमै अब भनौँ न सबैको हात हातमा पुगेको छ। अब सबैलाई सपोर्ट गरिदिनु हुन आग्रह गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्।